नमस्कार, म रमेशप्रसाद तिमल्सिना मानव आवाज अन्तर्गत साहित्यिक आवाजको आजको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। हरेक शनिबार मानव आवाजको पोडकास्ट मञ्च स्पोटिफाई पोडकास्ट तथा मानव आवाजको युट्युब च्यानल मार्फत प्रसारण हुने यस साहित्यिक यात्रामा हामी नेपाली साहित्य, राजनीति, समाज र जीवनका गहिरा अनुभूतिहरू बोकेका कृतिहरूसँग साक्षात्कार गर्ने प्रयास गर्छौँ। आज हामी साहित्यकार प्रदीप नेपालको बहुचर्चित कृति मुक्त आकाशको खोजीको तेस्रो भाग प्रस्तुत गर्दैछौँ। अघिल्लो भागमा मुक्त आकाशमुनि शीर्षकमा समेटेका विषय प्रस्तुत गर्यौँ भने तेस्रो भागमा लेखकले शत्रुसँगको लुकामारी शीर्षकमा विषयवस्तुलाई उठान गर्नुभएको छ। अब प्रस्तुत गर्दैछौँ मुक्त आकाशको खोजीको भाग 3, शत्रुसँगको लुकामारी। चन्द्रागिरीको पश्चिमपट्टिको बाक्लो जङ्गलमा भित्रिनु अघि हामीले एउटा ढिस्कोमा उभिएर अघाएका आँखाले फाखेल गाउँलाई हेऱ्यौँ। घामले फाखेलको थाप्लोलाई चुम्नै आँटेको थियो र तल फाखेल पातलो बस्ती लर्खर लर्खर गर्दै बारीमा रल्लिन थालेको थियो। हामी 13 जना मध्येका 10 जना साथीको लागि फाखेल नितान्त अपरिचित थियो। हामी फाखेलका जानकार भने त्यहाँबाट अलिक हतार गरेर जङ्गलभित्र भित्रिन चाहन्थ्यौँ, तर अरू साथीलाई गाउँको रमाइलो दृश्यले बाँधेको थियो। उहाँहरूमध्ये धेरैजसोको मानसिकतामा जीवित शरीर लिएर जेलबाट बाहिरिन पाउने आशा मरिसकेको थियो। यस्तो स्थितिमा खुला आकाशमुनि विचरण गर्दै वरिपरि नियालिरहन पाउँदा सन्निकट खतराले उहाँहरूलाई छुनै सकेको थिएन वा त्यसैले बुटामा छेलिन खोज्दा खोज्दै पनि उहाँहरूको शरीर बाहिर निस्किहाल्थ्यो। पुलिस सबभन्दा पहिले वीरबहादुरकै आँखा पुगेछ। उहाँ आत्तिएर रमिता हेरिरहेका साथीहरूतिर हानिनुभयो, पुलिस जाँदैछ कमरेडहरू बस्नुहोस्, तल बाटोमा पुलिस जाँदैछ। रमिता हेर्ने आँखाहरू छापछुप्प ओइलाए। हामी सबै टुक्रुक्क बसेर जङ्गलतिर सर्न थाल्यौँ। वीरबहादुर एउटा बुटाको आडमा उभिएर तल बाटोतिर निहाल्न थाल्नुभयो। पुलिस उतै लाग्दैछन्, उहाँ बिस्तारै बोल्दै पनि हुनुहुन्थ्यो। कतिजना छन् गन्न सकिनँ, तर धेरै छन् र उनीहरू फाखेलतिरै जाँदैछन्। हामी जङ्गलभित्र पस्नुपर्छ, धन्न आधा घन्टाले बाँचिएछ। पुलिसलाई हेर्न छोडेर उहाँ हामीतिर आउनुभयो। हामी नजानिने पाराले टुक्रुक्क बसेर बाक्लो जङ्गलतिर लाग्यौँ। जङ्गलले हामीलाई चारैतिरबाट ढाकेपछि हामी जुर्क उठ्यौँ र बाक्लो र घना जङ्गलको आश्रय खोज्दै उत्तरतिर लाग्यौँ। एउटा खोल्सी जस्तो ठाउँमा 15-20 जनासम्म आराम गरेर बस्न सकिने ठाउँ रहेछ। हामीले त्यो दिन त्यहीँ बिताउने ठहर गऱ्यौँ। हाम्रो अगाडि शत्रु थियो र हाम्रो पछाडि पनि शत्रु थियो। शत्रुको यो बाक्लो घेराबन्दीमा दिउँसोको उज्यालो हाम्रो लागि गम्भीर समस्याको थुप्रो बनेको थियो। त्यसैले एक आपसमा छलफल गरेर हामीले पालै पालो आराम गर्ने विचार गऱ्यौँ। रुखका पातहरू झरेर भुइँमा पतिङ्गरको नरम बिछ्यौना ओछिएको थियो। त्यसैले आउने रातको लागि शक्ति सञ्चय गर्न दिनभरि आराम गर्ने प्रस्तावलाई कसैले अस्वीकार गरेन। वीरबहादुरले भने गाउँको अवस्था बुझ्न कतै ढिस्कोमा वा रुखमा चढेर निगरानी गर्ने र सुरक्षा दिने कामको जिम्मा लिनुभयो। पुलिस गाउँतिरै पसेको थाहा पाएपछि हामी सबैको दिमागी तनाव निकै बढेको थियो। त्यसैले पहिले निदाउने पालो परेका साथीहरूले पनि आँखा चिम्लिन सक्नु भएन। संसारभरिका विषयलाई वार्ताको मेहोरोभित्र समेटेर हामी गुनगुन गुनगुन गफ गर्न थाल्यौँ। 3 घन्टाभन्दा लामो समय पत्तै नपाई बित्यो। 9-10 बजेतिर आकाशबाट झरेको न्यानो र रातभरिको थकाइले हाम्रो शरीरलाई लस्त बनाउन थाल्यो। पालो परे पनि नपरे पनि हामी भक्काभक निदाउन थाल्यौँ। कानमा परेको एक खालको अनौठो आवाजले मेरो निन्द्रा बिथोलियो र म झसङ्ग भएर बिउजेँ। एक प्रकार तमतमाइलो हुइँ आवाज मेरो टाउकै माथिबाट उडेर गयो। म सुतेको ठाउँबाट जुरुक्क उठेर आकाशतिर हेर्न थालेँ। रुखका बाक्ला हाँगाहरूले आकाशलाई ढपक्क ढाकेका थिए। म ठाउँ ठाउँमा देखिने मसिना प्वालहरूबाट आकाशलाई निहाल्न थालेँ। घामको उज्यालोमा पाल्याक पुलुक देखा पर्दै पश्चिमतिर उडिरहेको वस्तुलाई मैले देख्ने बित्तिकै चिनेँ। सेनाको हेलिकप्टर। मेरो मन तर्सियो। मैले छेउमा सुत्नुभएको शेखरलाई उठाएँ। उहाँ पनि फुर्तिलो पाराले बिउजिनुभयो। सेनाको हेलिकप्टर उडिरहेको छ, मैले सानो स्वरमा भने। उहाँले पनि आफू छेउको साथीलाई उठाउनुभयो। एकैछिनमा हामी सबै बिउज्यौँ र आँखा तन्काउँदै आकाशतिर हेर्न थाल्यौँ। हेलिकप्टर हामी माथिको आकाशमा 3 पटक मडारियो र पूर्वतिर बेग मारेर शून्यमा हरायो। हाम्रो खोजी अभूतपूर्व ढङ्गले भइरहेको रहेछ। सबैजनाका टाठा आँखातिर हेर्दै सिपीले भन्नुभयो, तल पुलिसहरू छन्, माथि हेलिकप्टर उडिरहेछ, हामी आजै अगाडि बढ्नुपर्छ। खोजीको गम्भीरता महसुस गरेर होला उदासीको बादलले हामी सबैको मनलाई झ्वाम्म छोप्यो।
हामीमध्ये कसैले हात तन्काएर, कसैले टाउको झड्कारेर, कसैले अङ्ग मडारेर आफूलाई व्यवस्थित तुल्याउने प्रयत्न गर्यौँ। एक झप्को निन्द्रा पाएर आँखा र जिउको अल्छी पनि मरे जस्तो भएको थियो। हाम्रो विरुद्धमा भइरहेको युद्धस्तरको खोजी कार्यले पनि हाम्रो मनलाई बढी सतर्क बनाएको थियो। त्यसैले हाम्रो शरीर ढल्किएन, हाम्रा आँखाहरू निदाउन मानेनन्। हामी एकै ठाउँमा स्थिर भएर बसेका थियौँ, तर संसारको गतिशीलता रोकिएको थिएन। बिस्तार बिस्तार पश्चिमतिर चिप्लिएको घामले सिमभन्ज्याङको पारिपट्टि गएर विश्राम गर्ने सुरसार देखाएपछि हामी पनि बाक्लो जङ्गलबाट बिस्तारै बाहिरको पातलो वनतिर निस्कन थाल्यौँ। यात्रामा मौन रहने हाम्रो बानी नै परिसकेको थियो। हामी दायाँ बायाँ हेर्थ्यौँ र आफ्नो सतर्कतालाई बढाउन खोज्थ्यौँ। त्यसपछि हामी आफ्नो अघिल्तिर हिँडिरहेको साथीको शरीरलाई एकरासले निहाल्दै पाइला चाल्थ्यौँ। त्यो बाक्लो जङ्गलबाट बाहिर निस्किँदा पृथ्वीले घामलाई बिदा दिइसकेको थियो। हामी फेरि एउटा चौर जस्तो ठाउँमा बस्यौँ। हामीले साँझ पर्खनै पर्ने थियो। हामी सधैँभरि यसरी ढुक्कले हिँडिरहन सक्ने छैनौँ। बसिसकेपछि राजनले भन्नुभयो, हामी वरिपरि शत्रुहरू सिकारी भएर लागि परेका छन्, त्यसैले हामीले सावधानीका सम्पूर्ण उपायहरू अवलम्बन गर्नुपर्छ। हामीले एकछिन शत्रुसँग मुठभेड भइहालेमा के गर्ने, कसरी उम्किने भनेर छलफल गऱ्यौँ। एक दिन एक रात सफलतापूर्वक पार गरेको हुनाले अब उम्किन सकिन्छ भन्ने हाम्रो विश्वास क्रमशः बलियो हुँदै गएको थियो। अब 2-3 दिनमा हामी सिमाना काटेर भारत पुग्न र त्यहाँबाट फेरि व्यवस्थित ढङ्गले नेपाल छिर्न सक्छौँ भन्ने विश्वास हासिल हामीभित्र दरिलो बन्दै थियो। हामीले लुकीछिपी काम गर्न आफ्नो नाम बदल्नुपर्छ, सिपीले फेरि भन्नुभयो। अब हामी आफ्नो नाम प्रयोग गर्न सक्दैनौँ, त्यसैले हामी आफूलाई मनपर्ने एउटा एउटा नाम रोजौँ। नाम छान्दा छान्दै साँझले पृथ्वीलाई सुमसुम्याउन थालेको थियो। धेरै बेरको माथापच्चीपछि मैले आफ्नो नाम दिनेश रोजेँ। सबै रक्सौल पुग्ने भने पनि रक्सौल कसरी पुग्न सकिन्छ भन्ने हामीलाई थाहा थिएन। त्यसैले हाम्रो यात्रामा समय मात्रै होइन, मार्ग पनि अँध्यारोमा रुमल्लिएको थियो। त्यही अँध्यारोमा चिप्लिँदै हामी एउटा जङ्गली गोरेटो समातेर फाखेलतिर ओह्रालो लाग्यौँ। फाखेल खोलामा झर्दा झमक्क साँझ परेको थियो। हाम्रो मन पनि अब ढुक्क भएको थियो। हामीलाई विश्वास थियो पुलिसहरू भरसक फर्किसकेको हुनुपर्छ। नफर्केकै भए पनि उनीहरू कुनै घरमा रक्सी र कुखुराले लट्ठिएर सुत्ने तर्खर गरिरहेको हुनुपर्छ। खोलामा हाम्रो दुईजना मानिससँग जम्का भेट भयो। उनीहरू हाम्रो हुल देखेर झस्किए भने हामी गाउँको मुखैमा मान्छे देखेर झस्कियौँ। उनीहरूलाई देख्ने बित्तिकै वीरबहादुर हर्क खड्काको आडमा लुक्नुभयो। ती दुवैजना मानिसहरू डराउँदै डराउँदै खोल्सो काटेर पारी पुगेर डिलमा उभिएर हामीतिर हेर्न थाले। अँध्यारोमा मान्छे चिनिने स्थिति थिएन। हामी एकअर्काका धुमिल आकृतिलाई भने देखिरहेका थियौँ। उनीहरूले मलाई देखेनन्, बेसै भो। सबभन्दा पहिले वीरबहादुरले हाम्रो मनलाई सान्त्वना दिने प्रयत्न गर्दै भन्नुभयो, ती यहाँका गाउँले हुन्, सामान्य जनता हुन्, खराब मान्छे होइनन्। अब हामी जाउँ। अलिकति उक्लेर हामी एउटा गोठको अगाडि पुग्यौँ। भोकले हामीलाई नराम्ररी चिथोर्न थालेको थियो। वीरबहादुरले गोठको साङ्लो खोलेर सबैलाई भित्र हुलेपछि भन्नुभयो, कमरेडहरू एकछिन यहीँ आराम गर्नुहोस्, एक घन्टा जति केही समस्या पर्दैन। ती अहिका मान्छेले सबै कुरा बुझे पनि पुलिसलाई पोल लाउँदैनन्। यो गोठ मेरो काकाको हो, यहाँ कोही आउँदैनन्। म र दिनेश कमरेड अलिकति खाजाको व्यवस्था गरेर आउँछौँ। तपाईँहरू कति टाढा जानुहुन्छ? अँध्यारोमा प्रश्न आयो। यहीँ माथि डाँडामा मेरो दिदीको घर छ। हामी सबैलाई खाना पुग्ने गरी मकै भटमास लिएर आउनेछौँ। यहीँ बसेर खानपिन गरेपछि हामी बाटो लागौँला। सबै साथीहरूलाई आँटीमा चढाएर म र वीरबहादुर गोठबाट बाहिर निस्क्यौँ। ढोकामा पहिले जसरी नै साङ्लो लगाएर हामी बाटो लाग्यौँ। अघिका मानिसहरू गएकै बाटो समातेर खोल्सी तरेपछि हामीलाई हल्लाउन थालेको भए पनि सबै साथीहरू भोकै छन् भन्ने भावनाले हाम्रा पाइलालाई अघि अघि तन्काइरहेको थियो। झन्डै 10 मिनट उकालो काटेपछि हामी देब्रेतिर तेर्स्यौँ। तेर्सो बाटो 2 मिनट जति नहिँडी हामी बारीको किनारै किनार फेरि उकालो लाग्यौँ। अरू 1 मिनट हिँडेपछि वीरबहादुरले मलाई एउटा सानो झुप्रोको आँगनमा पुर्याउनु भयो। एकछिन ढोकाको आडमा उभिएर भित्रका चाल सुनेपछि वीरबहादुरले ढोकामा टकटक हिर्काएर आफू त्यहाँ आएको सङ्केत दिनुभयो। भित्रबाट केही चालचुल आएन। वीरबहादुरले ढोकामा फेरि टकटक गर्नुभयो। त्यसपछि उहाँ भित्र पस्नुभयो। म पनि उहाँको पछि पछि भित्र पसेँ। कुपीको मधुरो उज्यालोमा एकजना प्रौढ महिला केही गर्दै हुनुहुन्थ्यो। गरिबी उहाँको लुगामा मात्र होइन, अनुहारमा समेत टाँसिएको थियो। वीरबहादुरलाई देख्दा उहाँलाई भूत देखे जस्तै भयो। उहाँ जुरुक्क उठ्नुभयो र हामी पछाडिको दैलोलाई ढप्काएर आगो लगाउनु भयो। त्यसो भए तिमीहरू भागेकै हो त? पुलिसले भन्नुन्जेल त हामीले पत्याउँदै पत्याएको थिएनौँ। वीरबहादुरले तामाङ भाषामा केही भन्नुभयो। मैले प्रश्न बुझिनँ, तर महिलाले भने त्यसको जवाफ मतिर हेर्दै नेपालीमा दिनुभयो, हुन्छ हुन्छ, मकै छ, म छिटो छिटो भुटिदिन्छु। पुलिस आज सहर फर्क्यो अरे, तर तिमीहरू यता नबस्नु, डाँडा काटेर गइहाल्नु, म खाजा बनाइदिउँला।
उहाँले अगेनामा झरिलो आगो बाल्नुभयो र त्यसमाथि हाँडी बसाएर जाँड छान्न थाल्नुभयो। दुई डबाका जाँड छानिसक्दा हाँडी रनक्क तातेको थियो। भोकले हरिटट्टु भएका हामीहरू बिस्तारै जाँड पिउन थाल्यौँ। दिदी मकै भुट्न थाल्नुभयो। मकै भुट्दा पनि उहाँका आँखाले हामीलाई सुमसुम्याउन छाडेका थिएनन्। उहाँका मायालु आँखाहरू पालै पालो हाम्रो शरीरमा नाचिरहेका थिए। मकैको पहिलो घान पड्किन थाल्दा नथाल्दै वीरबहादुर र दिदी तामाङ भाषाको कुराकानीमा चुर्लुम्म डुबिसक्नु भएको थियो। आफूले जानेका तामाङ भाषाका दुई चार शब्दको आधारमा मैले अड्कल काटेँ। उहाँहरू हामीले सुरुङ खनेको र हिजो रात काटेको बाटोको बारेमा कुरा गरिरहनु भएको छ। भोकले लखतरान परेको बेला खानाकै मात्र पिरले भए पनि त्यो घरमा पस्ने बित्तिकैदेखि घरको महिलाको साहसिलो व्यवहारले मलाई लट्ठ पार्दै लगेको थियो। त्यो मेरो गैरकानुनी जीवनको घरभित्रको पहिलो रात थियो। जनताले त्यति सहज ढङ्गले हामीलाई आश्रय दिने रहेछन् भन्ने त्यो मेरो पहिलो अनुभव थियो। दिनभरि पुलिसले ज्यानमारा र डाँका भनेर गरेको प्रचार र ती डाँकालाई कसैले बास बस्न दिएमा त्यसलाई समेत झ्यालखानामा हालिनेछ भनेर पुलिस हाकिमले दिएको धम्कीलाई टेर पुच्छरै नलगाई आफ्नो ज्यानको बाजी लगाएर हामीलाई सुरक्षा दिने जनताको पङ्क्तिको मान्छेलाई मैले पहिलोपल्ट भेटेको थिएँ र त्यसले मलाई लट्ठ पारेको थियो। हामीले दक्षिणकालीमाथि भेटेको दाउरेनीलाई पुलिसले उकालोको फेदैमा भेटेको रहेछ। यता मासतिर डाँकाको बथान गएको देख्यौ भनेर सोधेछ पनि, तर कसैले देखेँ भनेर बताएनछन्। खै थाहा छैन भनेरे। हाम्रो गाउँको एकजना बहिनी दाउरेहरूसँग सहर जानुभएको रहेछ। उहाँले खबर ल्याउनु भयो रे। हामी भाग्यौँ भन्ने कुरा गाउँमा सबैलाई थाहा भइसकेछ। अनि दिउँसो पुलिसले के के गरेछ? दिदी मकै भुट्ने काममा व्यस्त भएको बेला वीरबहादुर र म कुरा गर्न थाल्यौँ। कसैलाई पक्रेछ? अहिलेसम्म कसैलाई पक्रेको छैन रे। दुईवटा कुकुर लिएर 10 जना आएका रहेछन्। पछि 10 जना थपिए रे। सबै पुलिसहरू सरासर हाम्रो घरमा गएछन्। सब डाङडुङ गरेछन्। बाबुआमालाई तेरो छोरो खोइ भनेर हकारेछन्। त्यसपछि काकाको घरमा गएछन्। त्यसपछि छेउछाउका सबै घर चारेर अघि 4 बजेतिर फर्केछन्। हकार पकार त सबैलाई गरेछन्, तर पक्रन भने कसैलाई पक्रेनछन्। मुक्त आकाशको खोजीको तेस्रो श्रृङ्खला यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा पनि शत्रुसँग लुकामारीकै बाँकी अंश लिएर आगामी शनिबार आउनेछौँ। हामीलाई पढ्न manawawaz.com login गर्नुहोला। त्यसैगरी हामीलाई सुन्नका लागि स्पोटिफाई पोडकास्ट र युट्युबमा मानव आवाज खोजी गर्नुहोला। मानव आवाजको साहित्यिक आवाज तपाईँलाई कस्तो लाग्यो? राय, सल्लाह, सुझाव र प्रतिक्रिया दिएर सहयोग गर्नुहोला। मानव आवाजका तर्फबाट म रमेशप्रसाद तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार, शुभ साता।